रेडियो पावर घटना विषयको सशक्त संवाद।
चन्द्रदेव भट्टज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, धन्यवाद भूपालजी।
तपाईँ भू-राजनीतिक विज्ञ हुनुहुन्छ। रासोपाकै सांसद अमरेश कुमार सिंहले भने चाहिँ के नेपाल भारत सम्बन्ध अहिलेसम्मकै सबैभन्दा खराब अवस्थामा गुज्रिएको वा पुगेको हो?
मलाई त्यस्तो लाग्दैन। नेपाल भारत सम्बन्ध जसरी अहिले मिडियामा प्रोजेक्ट गरिरहेछ अवस्थामा बिग्रेको जस्तो छैन।
हजुर
सम्बन्ध एक नर्मल नै छ। पिपुल टु पिपुल जनताको लेभलमा पनि सम्बन्ध बिग्रेको जस्तो देखिँदैन। अनि राजनीतिक लेभलमा पनि एक किसिमको जुन लेभलको सम्बन्ध हिजो थियो हामी त्यही अवस्थामा छौँ, त्यो धेरै बिग्रेको छैन। र हामीले सम्बन्धलाई लिएर त्यो गलत भाष्य जुन निर्माण भइरहेछ मलाई लाग्छ त्यतातिर चाहिँ लाग्नु हुँदैन। केही समस्याहरू छन् डेफिनेटली दुईटा देशको बीचमा, सीमादेखि लिएर यावत कुराहरू लामो समयदेखि यथावत छन्। ती समस्याहरूलाई हामीले सम्बोधन गर्न सकिराखेका छैनौँ र त्यो समस्यालाई सम्बोधन गर्ने हामीसँग मेकानिजम छ, तर त्यो मेकानिजमलाई हामीले चलायमान बनाउनु पर्ने होला। अहिले आएको कन्फ्युजन के हो भने नेपालमा नयाँ सरकार आएको छ, तर त्यो नयाँ सरकारको विदेश नीति त्यसले कसरी लान्छ भन्ने एउटा सबैलाई उत्सुकताको विषय हो। र त्यसको विशेष गरेर भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध र अमेरिकाको सँगको सम्बन्धलाई त्यसले कसरी अगाडि बढाउला भन्ने एउटा कारण हो। दोस्रो, अहिले चाहिँ सम्बन्धकै विषयलाई लिएर एउटा चाहिँ सीमामा 100 रुपियाँ भन्दा बढी वस्तु खरिद गर्दाखेरि जुन एउटा ट्याक्स लाउने हामीले एउटा परिपाटीको विकास गरेका छौँ, जुन एउटा त्यो पनि त्यसलाई अगाडि सारेको छौँ, त्यसले एक किसिमको चाहिँ कन्फ्युजन चाहिँ क्रिएट भएको छ। यसले अल्टिमेटली हामीले कता जान लागेको हो त भन्ने किसिमको होइन। ट्याक्स लाएर नेपाली वस्तुहरू चाहिँ ले भाउ पाउँछ बजार, त्यसले राम्रो मार्केटिङ गर्न सकिन्छ भन्ने र हामी चाहिँ अन्तिममा गयो अन्ततोगत्ता यो किसिमको सेल्फ सफिसियन्ट आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुन्छौँ भन्ने एउटा मूल्य र मान्यता त हो। तर ट्याक्स मात्रै लाएर हाम्रो समस्याको चाहिँ समाधान चाहिँ हुँदैन। त्यसको मतलब उत्पादन बढाउनु पर्ने हुन्छ एउटा।
हजुर
अर्को अहिले कन्फ्युजनकै विषय आएको चाहिँ हामी सबैले सुनेको पढेको मिडियामा आएको चाहिँ भिजिटहरूलाई लिएर होइन, भिजिटहरूलाई लिएर जुन किसिमको मिडियामा समाचार आइरहेको छ त्यसले चाहिँ सम्बन्ध निकै बिग्रेकै हो कि भन्ने किसिमको म्यासेज चाहिँ गएको छ।
हजुर
त मलाई लाग्छ त्यो चाहिँ होइन, सम्बन्ध बिग्रेको चाहिँ छैन, त्यहाँ केही समस्या चाहिँ छ होइन। भिजिट पनि भोलिको दिनमा होला, चाहिँ भिजिट नभइकन त्यो समस्या समाधान नै हुँदैन होइन।
हजुर। त्यसो भए नि डाक्टर अमरेश कुमार सिंहले किन यो फायर खोल्नुभयो, के हो त विषय?
अब अमरेश कुमार सिंहले यस्तो किसिमको फाइल चाहिँ खोलिराख्नुहुन्छ, उहाँलाई नै थाहा होला त्यो किन फाइल खोल्यो, तर मलाई लाग्दैन किन त्यस्तो बिग्रेको छ। र हाम्रो राजनीतिक गर्ने मान्छेहरूको सबैभन्दा ठुलो समस्या त्यो अहिलेको होइन, पहिलेदेखिकै हो कि भारत र नेपालको सम्बन्ध विशेष गरेर विदेश नीतिलाई चाहिँ अगाडि सारेर आफू चाहिँ राजनीतिमा चाहिँ एकदम आफूलाई चाहिँ स्थापित गर्ने या आफ्नो प्रभुत्व जमाइराख्ने र या आफू चाहिँ सुनिने किसिमको जुन हामी राजनीतिक परिपाटीको विकास गरेका छौँ त्यो दुखद पक्ष हो। राजनीति गर्ने मान्छे र एउटा रेस्पोन्सिबल सांसदहरूले भइसकेको व्यक्तिहरूले चाहिँ सम्बन्ध बिग्रेको भए पनि त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ त्यतातिर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। किनकि भारत हाम्रो चाहिँ मित्र राष्ट्र हो, एनिमी स्टेट होइन। त्यो हिसाबले चाहिँ मेसेज चाहिँ दिनु हुँदैन। केही समस्या होला तर त्यो फेरि नितान्त उहाँको व्यक्तिगत कुरा हो मलाई लाग्छ होइन। हामीले यसलाई चाहिँ सम्बन्धलाई चाहिँ कसरी कन्स्ट्रक्टिभली हाम्रो कमेन्ट्सहरू चाहिँ त्यो हिसाबको हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
भनेपछि त्यो तहको तर प्रोटोकल मिलाउने मामिलामा भारतीय विदेश सचिवको हजुर
अब प्रोटोकल मिलाउने चाहिँ एउटा कुरा, हजुरले जुन प्रोटोकलको कुरा विदेश सचिवकोदेखि यावत कुरा आइरहेछ, मलाई लाग्छ अब विदेश सचिव चाहिँ विदेश सचिवकै निमन्त्रणामा आउने होला, हाम्रो विदेश सचिवको निमन्त्रणामा होइन। अब त्यो सचिव स्तरीय वार्तामा अब सचिव सचिवको बिचमा वार्ता हुन्छ, त्योभन्दा अब उहाँले चाहिँ अब प्राइम मिनिस्टरसँगको पनि भेट मागेको र त्यो नभएको हुनाले नआउने भन्ने मेसेज आइरहेको हो नि त अहिले हामी कहाँ लार्जली मिडियामा आएको त्यो हो।
हजुर
मलाई के लाग्छ भने एउटा चाहिँ सुधार गर्नुपर्ने पक्ष नै होला त्यो होइन।
हजुर
यो होइन हाम्रो सचिवले के अरे उताको आएको सचिवले हामीले हाम्रो प्रधानमन्त्रीलाई भेटेन किनकि प्रोटोकलै मिलेन भन्ने कुरा जुन छ नि, त्यो प्रोटोकल चाहिँ महत्त्वपूर्ण कुरा होइन। दुईटा राष्ट्रको बिचमा दुईटा त्यो पनि मित्रवत जुन सम्बन्ध छ र जो विभिन्न हिसाबले जुन विकसित भएको सम्बन्ध छ त्यो अवस्थामा चाहिँ हामीले त्यो धेरै प्रोटोकलको पनि कुरा गर्नु हुँदैन कि जस्तो लाग्छ। त्यो प्रोटोकलको इस्यु चाहिँ अहिले डोमिनेटली आउने एउटा कारण के छ भने हिजोको सरकारहरूले त्यो प्रोटोकलको धज्जी उडाएको थियो नि त होइन।
हजुर
मलाई लाग्छ त्यसले बालेनले त्यसलाई चाहिँ एउटा राइट ट्र्याकमा ल्याउनु खोजिराख्नु भएको हो जस्तो देखिन्छ। तर त्यो राइट ट्र्याकमा ल्याउँदाखेरि चाहिँ त्यसले यदि छिमेकीसँग सम्बन्ध बिग्रिन्छ भने त्यसलाई चाहिँ हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। किनकि भारतीय विदेश सचिवले नेपालको प्रधानमन्त्रीलाई यदि भेट्न खोजिराख्नु भएको छ भनेपछि त्यो राम्रो पक्ष हो, त्यसले जनसमस्याको समाधान गर्नुपर्ने हुन्छ।
त्यतातिर हामीले सोच्नुपर्ने हुन्छ कि जस्तो लाग्छ चाहिँ एकचोटि होइन। त्यो अरू पक्ष अरू परिप्रेक्ष्यमा पनि छ नि त, किनकि उहाँले 17वटा राजदूतलाई एकैचोटि भेट्नुभयो, त्यो ठिकै छ, त्यो राम्रो एउटा सबैलाई होइन नयाँ किसिमको नयाँ सरकार बनिसकेपछि सबैलाई एउटा भेट्ने एकदमै ठुलो इन्ट्रेस्ट जागेर आएको थियो। तर त्यसपछि पनि के हो हाम्रो चाहिँ के हुन्छ भने भारत, चीन होइन सर्टेन राष्ट्रहरूसँग हाम्रो अलग किसिमको सम्बन्ध छ कि, त्यही भएर त्यसलाई त्यो राष्ट्रहरूलाई हामीले त्यही हिसाबले इन्गेज गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले हाम्रो कद सानो हुँदैन, हामी सानो हुँदैनौँ होइन, र हाम्रो सम्बन्धलाई मजबुत बनाउँछ के।
हजुर हजुर
प्रोटोकलले चाहिँ कुनै देशको चाहिँ त्यसले त्यसको क्षमता अभिवृद्धि गर्ने होइन होइन।
हजुर
प्रोटोकलहरूले यदि सम्बन्धलाई बिगारिरहेछ भने त्यो सुधार्नु पर्ने हुन्छ। प्रोटोकल चाहिँ ब्यारियरको रूपमा चाहिँ अब्स्टेकलको रूपमा चाहिँ आउनु हुँदैन होइन। त्यो चाहिँ धेरै उदाहरणहरू पनि छ नि त, बाहिर देशमा पनि प्रधानमन्त्री र राष्ट्रपतिलाई एयरपोर्टमा रिसिभ गर्न राष्ट्रपति नै जाने पनि त छ नि त होइन, त्यो किसिमको परिपाटी पनि छ नि त।
हजुर हजुर
त्यही भएर प्रोटोकलको इस्युलाई लिएर हामीले जुन किसिमको विवाद अगाडि सारेर राखेका छौँ, यसले केही सब्सटेन्सियल इस्युजहरू जुन छ त्यो इस्युजहरू ओझेलमा पर्दैछन् क्या होइन।
हजुर।
त्यही भएर हामी यो बाटो चाहिँ अलिक बाहिर निस्कनुपर्छ। र यसको मतलब के हो भने प्रोटोकललाई चाहिँ जुन हिसाबले हिजो हामीले मिसयुज गरिरहेको थियौँ त्यो मिसयुज चाहिँ हुनु दिनु हुँदैन, यसलाई स्ट्रिम लाइनिङ चाहिँ गर्नुपर्ने हुन्छ।
ए तर अब प्रोटोकलको एउटा विषय छँदैछ, अर्को चाहिँ हाम्रो सीमा विवादको विषयमा पनि नेपालले लिएको एउटा अडानको इस्युले पनि अलिकति नेपाल-भारत सम्बन्ध अन्योलमा परेको टिप्पणीहरू भइरहेछन्।
अब त्यो ठिक छ होइन, अडान हामीले पनि अडान लिएका छौँ, भारतले पनि अडान लिएको देखिन्छ। जुन किसिमको पत्राचार दुईटा देशको बिचमा भइरहेको थियो त्यसले दुइटैले अडान लिएको देखिन्छ। अब त्यो अडानै लिएर बस्ने कि त्यो अडानलाई चाहिँ सम्बोधन गर्ने होइन, त्यो समस्याको समाधान गर्ने, त्यो महत्त्वपूर्ण पक्ष हो। अब समस्याको समाधान त्यति बेला मात्रै हुन्छ जब वार्ता अगाडि बढाउँछौँ होइन। तर अहिले हामीले वार्ता गर्नेतिर गइरहेको छैनौँ, किनकि त्यसको लागि ढोका खोल्नु पर्ने होला, त्यो ढोका नै खोलिरहेको छैनौँ नि त होइन।
हजुर
त्यो मलाई लाग्छ त्यो महत्त्वपूर्ण पक्ष हो, त्यो हाम्रो साइडबाट पनि हुनुपर्छ, साइडबाट पनि होला। अनि त्यो ढोका खोल्नेको एउटा सबैभन्दा महत्त्वपूर्ण डिप्लोमेटिक लेभलमा इन्गेजमेन्ट होला। जसरी विदेश सचिव नेपाल आउँदै हुनुहुन्छ, आउने जुन प्लान थियो त्यो विदेश सचिव नेपाल आउँदाखेरि चाहिँ त्यसलाई सहजीकरण कसरी गर्नु सक्छ।
हजुर
उहाँले प्राइम मिनिस्टरलाई भेट्ने भनेको त भारतीय प्रधानमन्त्रीको विशेष दूत भएर पनि आउने हो नि त होइन।
हजुर
अब भारतीय प्रधानमन्त्रीको विशेष दूतलाई हामीले इन्टरटेन गर्नुपर्ने हुन्छ होला कि जस्तो लाग्छ। भोलि हाम्रो विदेश सचिव पनि त बाहिर जाला नि त।
हजुर
हाम्रो विदेश सचिव बाहिर जाँदाखेरि उहाँहरूलाई पनि राम्रो किसिमको ट्रिटमेन्ट गरेन भने त्यसमा त्यति बेला हामीलाई त्यसको चोट लाग्छ नि त, हामीलाई त्यो हामी त्यो मन पराउँदैनौँ नि त। त्यही भएर त्यो पक्ष चाहिँ महत्त्वपूर्ण हो।
हजुर।
हामी त्यो वार्ताको लागि जुन ढोका बन्द भएको छ त्यो ढोका कसरी खोल्ने र त्यो ढोका खोल्नुको लागि के गर्न सकिन्छ भन्नेतिर
होइन, वार्ताको ढोका मात्र बन्द होइन, यहाँ त एकअर्कासँग इङ्गेज हुने, एकअर्कासँग तपाईँ समन्वयमा र कनेक्सनमा रहने पनि बाटो करिब करिब बन्द भएको अवस्था छ अहिले।
हो। त्यही भएर एक्ज्याक्टली हो, त्यो इन्गेजमेन्टमा लागु इन्गेजमेन्टमा हामी सहभागी हुनुपर्छ।
यसले त निर्जीवतातिर लग्यो नि, निर्जीवतातिर।
एक्ज्याक्टली यो निर्जीवतातिर जानु हुँदैन, हामीले यसलाई सजीवतातिर नै लानुपर्ने हुन्छ दुईटा देशको सम्बन्धलाई होइन।
हजुर।
कसरी ढोका खोल्ने, बढीभन्दा बढी पोलिटिकल इन्गेजमेन्ट या डिप्लोमेटिक लेभलमा कसरी इन्गेजमेन्ट गर्ने भन्ने होला। जुन अपर्च्युनिटी आउँछ त्यो अपर्च्युनिटीको हामीले भरपुर बढीभन्दा बढी फाइदा उठाउनु पर्ने हुन्छ होइन। त्यसरी हाम्रो मन्त्री या विदेश सचिव भारत जाँदै हुन्
तर चर्चा र तर्क के छ भन्दाखेरि, चर्चा र तर्क नेपालको प्राथमिकतामा अहिले भारत छँदै छैन, परेन भन्ने पनि छ। तपाईँ भारतीय व्यापारीहरूले बालेन सरकार मुर्दाबाद भन्दै नाराबाजी लगाएको त थाहा पाउनुभयो सीमावर्ती क्षेत्रको, होइन?
होइन, त्यो होइन हो। मलाई लाग्छ नेपालको प्राथमिकतामा भारत छ र हाम्रो भारतको प्राथमिकतामा पनि नेपाल छ। तर त्यो प्राथमिकतामा हुँदा हुँदै पनि हामीले त्यसलाई चाहिँ सही दिशातिर लान चाहिँ सकिरहेको छैनौँ होइन। त्यो भारतीय व्यापारीहरूले जुन किसिमको स्टेटमेन्ट दिए तपाईँले भन्नुभयो, त्यो मलाई लाग्छ सीमातिर जुन हुन्छ नि बोर्डर इकोनोमीको आफ्नै किसिमको एउटा परिचक्र हुन्छ क्या, त्यसै अपरेट भइरहेको हुन्छ।
हो हजुर।
र हामीले एकैचोटि त्यो बोर्डरमा यतापट्टि होस् या उतापट्टि होस् बस्ने र जीविकोपार्जन गर्ने मान्छेहरूको अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ। लङ टर्म पोलिसी बनाउनु पर्ने होला हाम्रो त्यसको लागि चाहिँ। हामी कसरी परनिर्भरतालाई कसरी कम गर्न सक्छौँ, जसरी तरकारीमा होला, फलफुलमा होला, खाद्यान्नमा होला, त्यो परनिर्भरतालाई स्टेप बाई स्टेप कम गर्नुपर्ने होला होइन। एकैचोटिले हामी एब्रप्टली यदि बोर्डरमा समस्या क्रिएट गर्छौँ भने त्यसले चाहिँ नकारात्मक सोचको अभिवृद्धि गर्छ र त्यो नकारात्मक सोच आजको जुन डिजिटल युगमा त्यो एकदम एम्प्लिफाई भएर त्यसले समस्या झन् उत्पादन गर्छ कि। त्यो भएर हामीले समस्या उत्पादन गर्ने कि समस्यालाई समाधान गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो अहिलेको।
ए तर यस्तो छ नि, अब यो बालेन सरकारको गठनको 45 दिनभित्र जो भारतसँग सम्बन्धित विषयमा जे जे घटनाक्रम देखि, जस्तो भारतीय राजदूतले त चाहँदा नेपालको प्रधानमन्त्रीलाई कुनै पनि बेला भेट्न सक्ने अवस्था थियो विगत, त्यो त नेपाली शासकले पल्काएको थियो होला प्रोटोकल आदि इत्यादिको विषय एउटा त्यो यो पटक नपाउनु, उसले विगतमा आफूले खेल्दै आएको भूमिकाबाट जब ऊ बाहिरिन्छ भने त्यो चिडिनु स्वाभाविक होला।
हो, हो हो हो
एक दोस्रो, भन्सार शुल्कको विषय तपाईँलाई अहिले भर्खर मैले काफी चर्चा नै गरिसकेँ। तेस्रो, भारतीय विदेश सचिव भेट्न पनि अस्वीकार गर्नु, उनको तपाईँको भ्रमणै पनि स्थगित हुनु, अर्को पछिल्लो विदेश सचिवको भ्रमण स्थगित हुनु होइन।
यो म तपाईँले तिनवटा महत्त्वपूर्ण
अनि अर्को सीमा विवाद पनि, यी चार पाँचवटा विषय कन्सिक्वेन्सली तपाईँ जसरी सिक्वेन्स वाइज आयो नि, यसले त हार्दिकतातिर सम्बन्ध पक्का लगेको छैन।
हजुर, यो सब यो यसले डेफिनेटली हार्दिकतातिर सम्बन्ध लाँदैन। तर हिजोको पहिले एउटा भारतीय राजदूतको र पहिले हिजोको जुन भारतीय राजदूतको र हाम्रो या जसरी भेट्थे त्यो हिसाबले अलिकति परिवर्तन भयो। मलाई लाग्छ केही त्यहाँ परिवर्तन गर्नुपर्ने आवश्यकता पनि थियो। जुन हिसाबले भारतको मात्र भन्दैन, अरू देशको राजदूतले पनि जसरी एउटा इस्टाब्लिस्ड प्रक्रियालाई बाइपास गरेर जान्थे, त्यो बाइपास गर्नु चाहिँ त्यति राम्रो थिएन र हामीले त्यसलाई चाहिँ मेन स्ट्रिमिङ गर्दैछौँ।
होइन, हिजो त तपाईँको शक्तिशाली देशको तल्लो तहको कर्मचारीले समेत सजिलै एक्सेस पाएको हो नि त प्रधानमन्त्री भेट्न।
हो, एक्ज्याक्टली, हो, त्यो अलिकति चेन्ज चाहिँ गर्नुपर्ने थियो। तर हामीले के गर्नुपर्छ भने त्यो यो प्रोटोकलको नाउँमा चाहिँ वाल चाहिँ क्रिएट गर्नु हुँदैन। वाल हामीले क्रिएट गऱ्यौँ भने त्यसले फरक हाम्रो चाहिँ हार्दिक सम्बन्ध चाहिँ नराम्रो दिशातिर जान्छ। त्यही भएर त्यसलाई चाहिँ वाल चाहिँ ओपन अप गर्नुपर्ने हुन्छ। किनकि हामीले अल्टिमेटली सरकारले के सोचेको हो, के गर्न चाहन्छ भन्ने मेसेज चाहिँ हामीले अलिकति मान्छेले नकारात्मक हिसाबले नसोचुन् भन्ने परिपाटी त्यो किसिमको चाहिँ सङ्केत चाहिँ दिनुपर्ने हुन्छ हामीले। तर अहिले जुन किसिमको सङ्केतहरू आइरहेछन् त्यसले अलिकति त्यति सकारात्मक देखिँदैन। भोलि सम्बन्ध राम्रो दिशातिर जाँदैन कि भन्ने किसिमको एउटा जनमानसमा परेको छ। तर यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ होइन। हाम्रो दुईटा देशको बिचको जुन लेभलको इन्गेजमेन्ट हिजोका दिनदेखि चलिआएको थियो, मलाई लाग्छ त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। सीमाको समस्या, तपाईँको व्यापारमा अनि सीमा क्षेत्रमा रहेका व्यापारीहरूको समस्यादेखि लिएर प्रोटोकलको जुन इस्यु आइरहेको छ, भारत र नेपालको बिचमा तुरुन्तै पनि सम्बन्ध भेट गर्नुपर्ने हुन्छ होला, दुईटा प्रधानमन्त्रीको बिचमा या दुईटा हाई ऱ्याङ्किङ अफिसरको बिचमा होइन।
हजुर,
त्यो लेभलको हाम्रो डिप्लोमेटिक हामी कहाँ चाहिँ त्यो मेच्योरिटी चाहिँ आउनु पर्यो क्या हामी कहाँ चाहिँ होइन।
अब भारतको कोणबाट तपाईँले सोचेर एकचोटि भन्नु पर्यो भने यो हामीले हाम्रो कोणबाट यस कारण पो बिग्रियो कि भनेर चार पाँचवटा कारण घटना बतायौँ होइन।
हामी
उसको कोणबाट हेर्दा त उसलाई पनि नेपालसँगको सम्बन्धलाई प्रगाढता बनाउनु र एक्सिसमा पुगिरहनु त जरुरी छ।
मलाई लाग्छ के लाग्छ हो, जरुरी छ।
उसले के सोचिराखेको छ, हाम्रा यी कारणले गर्दा उनीहरू हामीसँग बिच्के भन्ने उसले के सोचिराखेको होला उसको कोणबाट?
मलाई उसले एउटा सोचेको होला, एउटा चाहिँ उसले पनि जुन हिजोको दिनमा धेरै समस्याहरूलाई हामीले पोस्टपोन मात्रै गऱ्यौँ, समाधान गर्ने कोसिस चाहिँ कहिले कहिले पनि गरेनौँ, त्यो भारतले पनि होइन।
हजुर,
मलाई लाग्छ त्यो भारतले पनि त्यतातिर सोच्नुपर्ने होला, त्यो उसले डेफिनेटली रिग्रेट गरेको हुनुपर्छ। दोस्रो चाहिँ हिजो जुन लेभलको हार्दिकता थियो भनौँ न, भारतीय राजदूतले जसरी भेट्न पाउँथे या भारतीय अधिकारीहरूले जसरी भेट्न पाउँथे, त्यो अहिले सुविधा पाएन भने भारतले ए नेपाल त हामीभन्दा टाढा रहेछ, अर्कै किसिमको देश रहेछ भन्ने किसिमको मेसेज पनि जान्छ। त्यही भएर हामीले कस्तो किसिमको मेसेज दिने नेबरहुडमा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो क्या त्यो चाहिँ होइन। हामीले नेगेटिभ मेसेज दियौँ भने त्यसको परिणाम चाहिँ सकारात्मक चाहिँ आउँदैन। त्यही भएर त्यो सकारात्मक रिजल्ट आउनेतिर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। भले हिजो दुइटै साइडबाट गल्तीहरू भएको छन्, जसरी सीमाकै लिएर
तर नेपाल सरकारको तर्फबाट यो प्रधानमन्त्री निकट स्रोतको सूचना, नेपाललाई इन्धनको मामिलामा र मूल्यको मामलामा भारतले जसरी अप्ठ्यारो पार्यो त्यसकारण पनि हामी त्यति सजिलो हुनुहुन्न भन्ने तहमा छलफल भयो अरे भन्ने जस्तो सुनिन्छ है। यो कति सत्य हो मलाई थाहा छैन, तर किनकि उसले 40% इन्धन कटौती गरिदिएको, मूल्यलाई माथि पुर्याइदिएको, जबकि उसकै आउने इन्धनमा रसियाको इन्धनको हिस्सा अथवा भारतको इन्धनको हिस्साले हामीलाई केही पुग्थ्यो होला, किन त्यो गरिदिएको होला भन्ने तौरबाट पनि यहाँ।
अब यस्तो छ, यस्तो पछिल्लो हजुर हजुर यो त एकदम एकदम तपाईँले यो बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यो समस्या अहिलेको होइन, यो लामो हामी कहाँ जुन किसिमको दुईटा देशको बिचमा तिक्तता आयो नि यो म्यापको नक्साको एपिसोड पछि, त्यो पछि चाहिँ दुई देशका पदाधिकारीहरूले सम्बन्धलाई चाहिँ सहजीकरण गर्नुपर्छ, सरलीकरण पर्छ भन्ने विभिन्न प्रयास गर्दा गर्दै पनि कता कता दुईटै देशको बिचमा चाहिँ एक किसिमको पोलिटिकल लेभलमा मात्रै भन्दैछु है म, पोलिटिकल लेभलमा चाहिँ एक किसिमको कन्फ्युजन, मिसअन्डरस्ट्यान्डिङ छ।
हजुर,
जुन किसिमको ट्रिटमेन्ट हिजो हुन्थ्यो त्यो भोलिको दिनमा नहुन सक्ला र त्यसलाई मलाई लाग्छ हामी दुइटै चाहिँ ओपनली कुरा गर्न सकिरहेको छैनौँ। हामी त्यो अवस्थामा चाहिँ पुग्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हिजोको जुन समस्याहरू छ त्यसलाई छोडेर हामी भविष्यमा कसरी जाने, अब केही कुरा छोड्नु सकिँदैन। मैले जस्तै नक्साको कुरा होला, बोर्डरको यावत कुराहरू, त्यसलाई चाहिँ हामीले सम्बोधन कसरी गर्ने भने त्यही किसिमको मेकानिजम डेभलप गर्नुपर्ने होला। तर जुन मिसअन्डरस्ट्यान्डिङ भएको छ हिजो, जसले जसरी भारतले हामीलाई चाहिँ तेल आपूर्ति गर्थ्यो होइन, बाहिरबाट जुन हिसाबमा उसले तेल पाउँथ्यो, जुन रेटमा पाउँथ्यो त्यही रेटमा लगभग हामीले उसलाई दिन्थ्यो, सब्सिडाइज प्राइसमै चाहिँ तेल दिन्थ्यो। तर पछिल्लो दिनमा चाहिँ त्यो त्यति देखिँदैन भन्ने मैले पनि मिडियामा पढेको हो। तर वास्तविकता के हो भन्नेलाई त अब नेपाल आयल निगम र इन्डियन आयल निगमको अधिकारीहरूसँग नै कुरा गर्नुपर्ने हुन्छ।
ए, तर यसले पनि नेपाल-भारत सम्बन्धमा नेपालको तर्फबाट भन्दा भारतको तर्फबाट पनि भएका इस्युहरू जायज हुन्।
दुइटैतिर छन् इस्युजहरू नभएको होइन, र दुइटैतिर इस्यु हुनु फेरि अस्वाभाविक होइन, स्वाभाविक नै हो। किन हामी कहाँ जुन किसिमको सम्बन्ध छ र जुन किसिमको हाम्रो जियोग्राफी छ त्यसले गर्दाखेरि खटपट हुनु चाहिँ अस्वाभाविक चाहिँ होइन।
हजुर।
तर त्यही खटपटलाई बनाएर हामी चाहिँ कन्फ्लिक्टमा लान्छौँ, त्यहाँ संवादहीनताको अवस्थामा पुग्छौँ भने त्यसको फाइदा अरूले उठाउँछन्। हामीले सोच्नुपर्ने त्यो हो होइन। त्यही भएर हामी र त्यो दुइटै देशभित्र चाहिँ समस्या छ, जुन यो समस्या चाहिँ लार्जली पछिल्लो दिनमा विकास भएको हो। यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने चाहिँ अहिलेको टप प्रायोरिटी नै हुनुपर्छ। किनकि भारतसँग हामी अलग भएर या भारतले नेपालसँग चाहिँ त्यो अलग भएर चाहिँ हाम्रो समाज हामीलाई त्यति दुईटै देशलाई फाइदा हुँदैन, बेफाइदा नै हुन्छ। त्यही हामीलाई जुन चिजले फाइदा दिइरहेछ त्यसलाई चाहिँ त्यसबाट बढीभन्दा बढी फाइदा लिने भन्नेतिर काम गर्नुपर्ने होला नि त हामीले।
ए त
At the same time protecting our sovereignty national interest.
हजुर हजुर, तर अब अर्को कोर्टबाट एउटा अपेक्षा विपरीत यी घटनाक्रम बढे भनिन्छ। जसरी जो हार्दिकता मौरिससमा हाम्रो परराष्ट्र मन्त्री र भारतीय परराष्ट्र मन्त्रीबीच भेट भएर जो उत्साह थियो त्यो चाहिँ नाटककै रूपमा यो तहमा खराब भएर पुग्यो भन्ने अपेक्षित नै भएन भन्नेहरू पनि छन् नि।
हो, मलाई हो, तपाईँले भनेको कुरा सही हो। मलाई के लाग्छ भने विगत केही वर्षदेखि नेपाल र भारतको सम्बन्ध चाहिँ एउटा ट्र्यापमा परेको छ। त्यो हाम्रो हातभन्दा बाहिर पनि खुस्केको छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो जियो पोलिटिकल ट्र्यापमा पनि परेका छौँ। यो क्षेत्रमा जुन किसिमको भूराजनीतिक चहल पहल भएको छ, त्यो भूराजनीतिक चहल पहलमा हामी एकले अर्कोलाई हेर्ने दृष्टिकोण र हामी दुइटैलाई अरूहरूले हेर्ने दृष्टिकोणमा कता कता त्यसलाई चाहिँ हामीले सही हिसाबले बुझ्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। त्यही भएर यहाँ समस्या देखिनुको पछाडिको एउटा कारण त्यो पनि हो, किनकि त्यो हिजोको दिनमा पनि भयो। सन् 2019-20 तिर जति बेला नक्साको कुरा आएको थियो त्यति बेला पनि त्यो समस्या देखिएको हो। तर हामीले चाहिँ यो एङ्गल चाहिँ यो परिप्रेक्ष्यलाई चाहिँ सबभन्दा एकदमै सिरियसली लिनुपर्ने हो। मैले चाहिँ के लाग्छ भने दुईटा देशको सम्बन्ध ब्रोडर जियो पोलिटिकल ट्र्यापमा चाहिँ पर्ने सम्भावना व्यापक देखिन्छ। मैले यसलाई चाहिँ यति भने मैले
ए, भू-राजनीतिक एउटा ट्र्याप त्यो धरापमा
ट्र्यापमा धरापमा पर्ने सम्भावना देखिरहेको छु।
त्यो खतरा छ।
त्यो खतरा छ, त्यो खतरा रहिरहन्छ र त्यसको कन्सिक्वेन्सेस अल्टिमेटली त्यो हाबी भयो भने दुईटा देशको बिचको जुन लेभलको सम्बन्ध हामीले सदियौँदेखि हामीले देख्दै आएका छौँ त्यो भोलिको दिनमा नरहन सक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, Thank you.
रेडियो पावर घटना विषयको सशक्त संवाद।